हुन्छ, आज चाहिँ विश्वकर्मा पूजा पनि हो, हो। अन्त म चाहिँ अलिकति बिसन्चो भएर चाहिँ ड्युटी जान सकिनँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति डक्टर चेकअपमा पनि आएको। कोल्ड कफ फिभर भयो नि त, त्यसले गर्दाखेरि चाहिँ। Welcome to our channel, Mr. and Mrs. Gurung. आज थर्सडे, फेरि start with black tea, organic, हेर्नुहोस् हो, ब्ल्याक टीबाटै स्टार्ट हुन्छ मर्निङको चाहिँ। अन्त यतापट्टि चाहिँ मैले निङ्ग्रो चाहिँ सब्जीको लागि चाहिँ निङ्ग्रो बोइल गर्दैछु है। हो, मजाले बोइल गऱ्यो भने चाहिँ त्यसको त्यो जुसहरू सबै जान्छ नि त, निक्लिन्छ नि त हो। अन्त म चाहिँ त्यसो गरेर खान्छु। अलिकति ल्वाङ र नुन हाल्छु। अब यो चाहिँ म चाहिँ यसरी मजाले धुन्छु हो। यसरी धोएर चाहिँ अब यो चाहिँ म आलुसँग पकाउँछु। आलु काट्छु दुईवटा जस्तो हो। आलु लगाउनुपर्छ, राम्रो हुन्छ, मिठो हुन्छ। म चाहिँ यस्तो पाराले पकाउँछु है साथीहरू, निङ्ग्रो चाहिँ। मिस्टरलाई चाहिँ सल्ट, म चाहिँ प्लेन, म चाहिँ प्लेन। बेन्जीले पेडिग्री नखाएर के खाँदैछ? ए, खाएछ, खाएछ पेडिग्री। अब चाहिँ हामी एकछिन बाहिर बसेर, बरन्डामा बसेर चाहिँ चिया पिउँछु पहिला चाहिँ। चिया कुन चाहिँ हो तपाईँको? ला, बिर्सेँ।
भइहाल्छ।
अहिले टेस्ट गर्नु ल, टेस्ट गर्नु, टेस्ट, टेस्ट, बिर्सेछु नि त कुन चाहिँ। उम्रेन है?
मेरो पलाउँदैछ।
पलाउँदैछ। भन न, तिमीलाई विन्टर लागेको भन्नु न।
तिमीलाई विन्टर लागिसकेको?
तपाईँलाई चाहिँ लागेको छैन, तपाईँले मोटै ट्र्याक लगाइरहेको छ त।
तँलाई लाग्यो?
मेरो त, मलाई त लाग्यो। मलाई हिजो अस्तिको दिनदेखि चाहिँ विन्टर लागेको हो।
तिमीलाई लाग्यो विन्टर?
पुरा जाडो भएर सर्दी थिएँ, अन्त बिसन्चो भएको थिएँ त। विन्टर टोपी मच्चा हो। चिया खाने? आइज, ल, छिटो। अब बेन्जीको दिदीहरू पनि आउँदैछ। ल, आइज।
चिया खाने, चिप्लिन्छ है मेरो लुगामा, चिप्लिन्छ है यो चिप्ले। चिया चिप्ले हौ। चिया पनि पिइसक्यो हो। अन्त मैले चाहिँ मिङ्गो र आलुको सब्जी पकाउँदैछु हो। अन्तखेरि यता चाहिँ मेरो उयो आज चाहिँ मैले भात कुकरमै पकाएँ, किनभने अलिक फ्राई राइस लान्छु नि त उसको लागि। लन्चमा पनि मिस्टरलाई पनि त्यही बनाएर राखिदिन्छु। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ फ्राई राइस लानुको लागि चाहिँ क्याप्सिकम, क्यारोटहरू उयो गर्दैछु, काटकुट गर्छु। पहिला चाहिँ अलिकति भाँडा थुप्रियो नि त, भाँडा थुप्रेको चाहिँ फेरि मलाई त्यति मन पर्दैन नि त, अन्त भाँडा धोइहाल्छु पहिला चाहिँ। मेरो चाहिँ सब्जी पनि रेडी भयो। अब चाहिँ म यसमा खनाएर राख्छु हो। अब चाहिँ के गर्छु, फ्राई राइस बनाउँछु। सब्जी चाहिँ रेडी भयो। म चाहिँ फेरि सब्जीहरू पकाइसकेपछि कराईमै राखिराख्दिनँ नि त, मलाई चाहिँ त्यस्तो चाहिँ मन पर्दैन हो। टक्कै यस्तो लगाइहाल्छु नि त, डिस डिसमा टक्कै लगाउँछु कि, त्यसो गरेर चाहिँ मलाई सलक्कै भएको जस्तो लाग्छ हो, मनपर्छ नि त। मेरो चाहिँ सब्जी पनि रेडी भयो। अब चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ फ्राई राइस बनाउने। ए, अन्तखेरि चाहिँ हो, भात पनि यो भइरहेको छ। अब एकछिनमा चाहिँ यो गर्छु, फ्राई गर्छु। म चाहिँ आज के लाने, फ्राई राइस लान्छु। त्यही भनेर चाहिँ क्याप्सिकम कट गर्दैछु हो। क्याप्सिकम, क्यारोट अनि अनियन लगाउँछु। ग्रिन भेज चाहिँ लाउँदिनँ, ग्रिन चिल्ली चाहिँ, किन भन्दाखेरि चाहिँ सानसानो नानीहरू पनि छ नि त हामीसँग, मिसको नानीहरू, अन्त उनीहरूले चाहिँ पिरो चाहिँ खाँदैन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यस्तो पाराले काटिदिनु पऱ्यो। फ्राई राइसको अब रेडी भयो। मेरो फ्राई राइस चाहिँ यस्तो भयो हो। यो चाहिँ मेरो लन्चमा लाने, मलाई चाहिँ प्लेन चाहिँ मन पर्दैन नि त लानु, अन्त त्यसले गर्दाखेरि चाहिँ अलिअलि यसो है क्याप्सिकमहरू अन्त सब्जी पनि लान्छु। अन्त मलाई चाहिँ फेरि किचन मैला हुन्छ नि त, यो ग्यास त्यो जस्तो खाना पकाउँदै गर्छु, त्यो चाहिँ मैले चाहिँ पुसिहाल्नुपर्छ क्या। त्यो चाहिँ मेरो एकदमै गुड हेबिट छ हौ, ब्याड त भन्दिनँ हो, त्यो चाहिँ मेरो गुड हेबिट छ। यस्तोतिर लागेकोहरू चाहिँ एकदमै मलाई चाहिँ सिकसिक लागिहाल्छ नि त, त्यसले गर्दा। पापा, जानुभएको? ओके, बाई बाई। आज त मभन्दा पनि छिटै जानुभयो त हौ, त्यस्तै काम पऱ्यो। म पनि अब जान्छु। हुन्छ। केस त के हो, झाङलुङ जुङलुङ छ त आज त। तेल पनि उयो गरेन क्या हो। ए, ल, जानुहोस् ल, बाई।
आज चाहिँ हामीले टाउन हलमा डेकोरेसन गरेको मेरो बहिनी सालीहरूले। आज बेलुका चाहिँ सांस्कृतिक कार्यक्रम छ अरे। के छ बहिनी आज यहाँ?
आज चाहिँ हाम्रो कालिम्पोङमा ठुलो प्रोग्राम हुन आँटेको छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ।
डेकोरेसन यस्तो गरेको छ। भाइले चाहिँ डेकोरेसन सबै सकिसकेको थियो, फेरि यो अगाडि गेटमा चाहिँ रातो लुगाहरू लगाएर फेरि राम्रो बनाउने भन्दा चाहिँ दोबारा यिनीहरूले मजाले अलिकति मेन डोरमा चाहिँ टाउन हलको अगाडिबाट चाहिँ गर्दैछ यिनीहरूले। र दुईपट्टि फुल लगाएर अब यादवले चाहिँ मजाले चुन्नीले पनि गेट बनाउँदैछ है। भाइहरूको डेकोरेसन राम्रो छ, राम्रो लाग्यो यादवको। यिनीहरूले दुःख गरेर चाहिँ मजाले डेकोरेसन गरिरहेको छ है, सबैजनाले हेरिदिनुहोस्। यहाँ चाहिँ हाम्रो बहिनीहरूले टाउन हलमा चाहिँ पुरा डेकोरेसन गर्दैछ। यिनीहरूलाई चाहिँ मान्नुपर्छ, किनभने एउटा गर्ल्स छोरी मान्छे भएर है यस्तो राम्रो डेकोरेसन गर्छ, भाइले पनि सपोर्ट गर्छ। अन्त यस्तो राम्रो डेकोरेसनहरू गर्छ। आज चाहिँ यहाँ टाउन हलमा चाहिँ यस्तो राम्रो प्रोग्राममा चाहिँ यिनीहरूले चाहिँ यति राम्रो डेकोरेसन गर्दैछ।
म चाहिँ बेलुकाको डिनरमा चाहिँ सिम्पल चिकन बनाउने, फ्राई नगरिकन, सिम्पल क्या। मिस्टरले त्यति मन पराउनु हुँदैन हो, त्यसले गर्दाखेरि चाहिँ यी प्याजलाई यसरी भुट्दैछु। अब चाहिँ म मासु लगाउँछु अनि मजाले बनाउँछु फ्राई नगरी। अब चाहिँ म चिकन पनि लगाएँ हो। अलिकति स्मेल बनाउनु पऱ्यो अर्को। फेरि टाँसिन्छ कि, राम्रो लाग्दैन टाँसियो भने चाहिँ, म फेरि चलाउनु सक्दिनँ कि। मेरो चिकन चाहिँ यतिको हुँदैछ। मसला त सबै लगाइसकेको छु हो। अब पाक्नु पाक्नु पनि आँट्यो। अलिक टाँसिन्छ हौ, तर नन स्टिकीमै पकाउनु पर्ने कि, म त बिर्सेर यसमै पकाइहाल्छु नि त, तर पनि छोपेरै पकाउँछु। अनि यतिको चाहिँ हुँदैछ, बेसी चलायो भने फेरि हो। एकछिन चाहिँ छोप्नै पर्यो। मेरो चाहिँ डिनरको चिकन चाहिँ रेडी भयो। ए हेर्नुहोस् त हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel, Mr. and Mrs. Gurung. Bye bye, good night, take care, have a sweet dream.